आज चाहिँ मैले आलुको यो यसलाई के भन्छ, कतिले पटेटो चिज बल पनि भन्छ होला, यो चाहिँ त्यो होइन। मैले चाहिँ यसलाई देशी तरिकाले बनाएको छु। बनाउनु एकदमै सजिलो छ अनि टेस्टी पनि एकदमै दामी बनेर चाहिँ तयार भएको थियो। यसको लागि मैले चाहिँ यहाँनिर दुईटा आलु लिएको छु मिडियम साइजको, अनि एउटा प्याज लिएँ। र अब यो आलुलाई चाहिँ अब उसिन्नुपर्छ। उसिन्नुभन्दा पहिला अगाडि चाहिँ यसलाई धुनु पनि पर्छ, धुलो माटोहरू हुन्छ कि आलुमा चाहिँ, त्यही भएर अनि छिटो पाकोस् भनेर चाहिँ मैले आलुलाई चाहिँ दुई दुई टुक्रा पारेको छु, किनभने बिहान चाहिँ अलिक हतार हुन्छ, छिटो पाक्छ नि यसरी चाहिँ। त्यही भएर कुकरमा मैले यसलाई काटेर हालेँ र पानी पनि हालेँ। त्यसपछि ढकनी लगाएर मैले यसलाई चुल्हामा बसाएँ र मैले चाहिँ यसलाई यहाँनिर 3 सिटी आउने गरी चाहिँ पकाएको छु। 3 सिटी भइसकेपछि मैले यसलाई निकालेँ। यसको जब कुकरबाट सिटीबाट चाहिँ सबै धुवाँ जान्छ तब मैले यसको ढकनी खोलेँ र यसलाई चाहिँ मैले एउटा स्टिलको थालमा यसरी खनाएँ र यसलाई सेलिनु पनि नदिकन फटाफट मैले यसको बोक्राहरू तासेर चाहिँ काँटा चम्चीले मैले यसलाई म्यास गरेँ। त्यसपछि प्याज, हरियो खोर्सानी अनि हरियो धनियाँ पत्तालाई हालेको छु। त्यसपछि चाहिँ बाइन्डिङको लागि मैले जुन चाहिँ मिडियम चम्ची हुन्छ त्यसको हिसाबले भन्नुपर्दा चाहिँ 2 चम्ची जस्तो मैले आँटा हालेको छु अनि मसलाहरू हालेको छु, धनियाँ पाउडर हालेको छु, अलिकति गरम मसला पनि हालेको छु। अनि अब यसलाई चाहिँ स्वाद अनुसार नुन, चिली फ्लेक्सहरू अनि त्यसपछि चाहिँ यसमा मैले हालेको छु अलिकति चाहिँ गोलमरिच पनि हालेको छु। यो सबै हालेर चाहिँ यसलाई यसरी आँटा जस्तै मुछेर चाहिँ तयार गरेको छु। त्यसपछि आफूलाई जस्तो ठिक लाग्छ त्यही नापको अनुसारको चाहिँ डल्ला लिनुपर्छ। मैले चाहिँ ठुलो पनि लिन, सानो पनि लिन, त्यो प्रकारको। अनि चिजको चाहिँ जुन चाहिँ क्युब हुन्छ त्यो हालेँ मैले र यसलाई चाहिँ यसरी आलुले नै मैले त्यो चिजलाई सबैलाई चाहिँ पुरेर यसरी बल बनाएँ। यसरी नै मैले चाहिँ 3टाई बनाएको हो। अनि लास्टमा जुन चाहिँ बनाउँदै थिएँ यो चाहिँ अलिक लाम्चो लाम्चो खालको भयो अनि मलाई चाहिँ फेरि त्यो गोलो भन्दा लाम्चो अलिक ठिक लाग्यो र फेरि त्यो दुईटालाई पनि मैले अलिकति लाम्चो लाम्चो प्रकारको सेप दिएँ यसरी। अब यो 3टाई बनाइसकेपछि चाहिँ समय हुन्छ यसलाई फ्राई गर्नुको लागि। फ्राई गर्नुको लागि मैले एउटा प्यानमा चाहिँ तेल हालेँ। तेल जब तातिन्छ तब चाहिँ यसरी एक एकवटा गरेर मैले 3टाई लगाएँ। यो चाहिँ पाक्नुमा पनि बेसी समय लाग्दैन किनभने आलुहरू सबै पाकिसकेको हो। खालि त्यो 2 चम्ची जस्तो जुन चाहिँ मैले आँटा हालेको थिएँ त्यो चाहिँ पाक्नुपर्छ। यसरी यसलाई चाहिँ पाकुन्जेल मैले दुईपट्टिबाट नै गोल्डन ब्राउन हुने गरी चाहिँ यसलाई मैले मजाले फ्राई गरेको छु। यसरी चाहिँ यो तयार भएको हो। एकदमै टेस्टी अनि मिठो हुन्छ। यो चिज भएकोले गर्दा पनि प्राय जस्तोले चाहिँ मन पराउँछ के नानीहरूले चाहिँ। मैले बनाइदिएको थिएँ आज चाहिँ। अनि यो चाहिँ टमेटो केचपसँग एकदमै टेस्टी हुन्छ।